छुट्टै नयाँ भवन बनाउने तत्काल योजना नभएपछि सरकारले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रबाट नै संघीय संसद चलाउने तयारी गरेको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा रातो र तल्लो सदन प्रतिनिधि सभा हल निलो रङमा निर्माण कार्य भइरहेको छ। राष्ट्रिय झण्डामा प्रयोग हुने रातो र निलो रङ प्रयोग गरिएको संघीय संसद चाँडै तयार हुने जनाइएको छ। प्रतिनिधि सभा पुरानै संसद हलमा बस्नेछ भने राष्ट्रिय सभा नुप्से हलमा बस्नेछ। हलभित्र दुवै सभाका पदाधिकारीको कार्यकक्ष निर्माण भइरहेको छ।
सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रधानमन्त्री अनि प्रतिपक्षी दलको नेता र अन्य केही चाहिँ तोकिएका अन्य पदाधिकारीहरू पनि हुनुहुन्छ। उहाँको लागि हामीले चाहिँ कार्यकक्ष उपलब्ध गराउनुपर्छ। लबीहरूको पनि निर्माण गर्नुपर्ने हुन्छ र यो सम्पूर्ण पूर्वाधारहरू समेत चाहिँ हामीले जुटाउनु पर्ने हुँदा ठुलो चाहिँ त्यहाँ हामीले भौतिक संरचनाको व्यवस्था गर्नुपर्ने हुन्छ।
59 सदस्यीय राष्ट्रिय सभा हल 220 सिट क्षमताको निर्माण हुनेछ। हलमा राष्ट्रिय सभा सांसदका लागि 80वटा कुर्सी रातो रङको राखिनेछ। 275 सदस्यीय प्रतिनिधि सभा हलमा निलो रङका 388 कुर्सी रहनेछन्। निर्वाचनपछि पहिलो अधिवेशन लगायत बैठकमा राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक बस्नुपर्ने हुँदा 388 सिट क्षमताको हल बनाउन लागि हो। माघ 20 गतेसम्म दुवै सभा हल तयार पारिसक्ने जनाइएको छ।
पहिला हाउस सञ्चालन भएको हलमा अब प्रतिनिधि सभा हामीले सञ्चालन गर्ने गरी तयारी गरेका छौँ र सोही अनुरूप सदस्य सङ्ख्या 275 हुने हुनाले कुर्सी र अन्य व्यवस्थापनहरू पनि हामीले सोही अनुरूप गरेका छौँ र लगभग त्यसको चाहिँ तयारीको कामहरू पूर्ण पूर्ण रूपमा अब हुन लागिसकेको छ। राष्ट्रिय सभाको बैठकका लागि हामीले हल तयारी गरिरहेको अहिले कार्य त्यसको लगभग 60% काम पुरा भइसकेको छ। अब 15 दिन 20 दिनभित्रमा त्यो पनि पुरा हुने गरी हाम्रो तयारी चाहिँ भइरहेको बेहोरा अहिले म यहाँहरूलाई जानकारी गराउँछु।
दुवै हल पुनः संरचना गर्न करिब 3 करोड लाग्ने संघीय संसद सचिवालयको अनुमान छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि निर्माण कार्य भइरहेको छ। फागुनसम्ममा निर्माणको सम्पूर्ण काम सकिसक्ने संसद सचिवालयले जनाएको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, संघीय संसदको प्रतिनिधि सभा हल, काठमाडौँ।